प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रौतहटको गौर हत्याकाण्डका पीडितलाई न्याय दिलाउने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज पीडितहरूसँगको भेटमा उहाँले पीडितसँग वार्ताका लागि छिट्टै गृह सचिवको संयोजकत्वमा समिति बनाउने बताउनु भएको हो। 16 वर्षअघि गौरमा भएको घटनामा परेर तत्कालीन नेकपा माओवादीका 27 जना कार्यकर्ताको मृत्यु भएको थियो। त्यस घटनाका पीडितले विभिन्न माग राखेर आन्दोलनका कार्यक्रम सार्वजनिक गरेपछि प्रधानमन्त्री प्रचण्डले वार्ता मार्फत समस्याको समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको हो। प्रधानमन्त्री प्रचण्डको निजी सचिवालयका सहसचिव अर्जुन भण्डारीले साउन 18 गते पीडित सङ्घर्ष समितिका रूपसागर उपाध्यायलाई वार्तामा आउन आग्रह गर्दै पत्रचार गर्नुभएको थियो। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिका माध्यमबाट विभिन्न मागसहित आन्दोलन गर्ने जानकारीप्रति प्रधानमन्त्रीको ध्यानाकर्षण भएको छ। सङ्घर्ष समितिका मागका सम्बन्धमा वार्ता र संवादका माध्यमबाट तत्काल समाधान गर्न प्रधानमन्त्री प्रचण्डबाट निर्देशन समेत भएकाले आन्दोलनका कार्यक्रम फिर्ता लिई वार्ता र संवादमा आउन हार्दिक अनुरोध गर्दछु, पत्रमा उल्लेख छ। त्यही पत्रका आधारमा आज प्रधानमन्त्री प्रचण्ड र त्यस घटनाका पीडितबीच प्रधानमन्त्री निवासमा छलफल भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सरकारले लिम्पियाधुरामाथि दावी गर्न आनाकानी गर्न नहुने बताउनु भएको छ। नेकपा एमालेको परराष्ट्र मामिला विभागले काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी नेकपा एमालेको धारणा कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले कालापानीमा भारतले 61 वर्षअघि कुनै सम्झौता वा कुनै जानकारी नदिइकन एकतर्फी रूपमा आफ्नो सेना ल्याएर राखेको उल्लेख गर्दै नेपाल सरकारले लिम्पियाधुरामाथि दावी गर्न आनाकानी गर्न नहुने बताउनु भएको हो। EPG प्रतिवेदन पहिले भारतीय प्रधानमन्त्रीले बुझ्ने सहमति भए पनि भारतीय प्रधानमन्त्रीले समय नदिएका कारण यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक नभएको उहाँको आरोप छ। साथै उहाँले भारतले दार्चुलाको लिम्पियाधुरामा महाकाली नदीलाई सिमाना नमानेर जिद्दी गरिरहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा विभिन्न भ्रष्टाचार र सुन तस्करी प्रकरणमा नाम उछिएका पार्टीका नेताहरूमाथि अनुसन्धान गर्न केन्द्रीय सदस्यहरूले माग गरेका छन्। केन्द्रीय कमिटी बैठकको चौथो दिनसम्म आइपुग्दा बैठकमा बोल्ने सदस्यहरूले विभिन्न भ्रष्टाचार तथा सुन तस्करी प्रकरणमा नाम जोडिएका पार्टीका नेताहरूमाथि अनुसन्धान गरी दोषी देखिए कारबाही गर्न माग गरेका हुन्। पार्टीका उपाध्यक्ष कृष्णबहादुर महराको नाम भेपमा सुन तस्करी प्रकरणमा जोडिएको भन्दै नेताहरूले महराप्रति पनि छानबिन हुनुपर्ने बताएका छन्। पार्टीभित्रका नेताहरूमा सुशासन कायम गराउन नसकेमा बाहिर पनि गराउन नसकिने भन्दै नेताहरूले पार्टीभित्रैबाट सुशासनप्रति प्रतिबद्धता हुनुपर्नेमा जोड दिएका हुन्। बैठकस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै केन्द्रीय सदस्य माधव सापकोटाले बैठकमा सुशासनको सम्बन्धमा गम्भीर छलफल भइरहेको बताउनुभयो। उहाँले नेताहरूको जीवनशैली, कार्यशैली र आम्दानीका स्रोतहरूमाथि पनि प्रश्न उठेको बताउनुभयो। पार्टी उपाध्यक्ष महराको सम्बन्धमा मिडियामा आउने बित्तिकै पक्राउ गर्ने कानुनी व्यवस्था नभएको भन्दै उहाँले अनुसन्धानको दायरामा ल्याउनु पर्ने गरी कुनै उजुरी नआएको बताउनुभयो। यद्यपि कोही नेताहरूको संलग्नता यस्तो प्रकरणमा संलग्न भएको देखिएमा कारबाही गर्ने प्रधानमन्त्रीले वचन दिनुभएकाले सो वचनमा विश्वास गर्नुपर्ने बताउनुभयो। यसैगरी केन्द्रीय सदस्य प्रहलाद लामिछानेले चर्चामा आए जस्तै माओवादी केन्द्रका नेताहरूको संलग्नता पुष्टि भएमा नेताहरूलाई पार्टीले संरक्षण गर्नु जरुरी नभएको बताउनुभयो। उहाँले पार्टी बचाउने कि नेता बचाउने भन्ने सवाल उठ्ने भन्दै त्यस्तो अवस्थामा पार्टी बचाउन नेतालाई कारबाही गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले भ्रष्टाचारीहरूलाई कारबाही गर्न माओवादी केन्द्रको इज्जत बढेको भन्दै आफ्नै पार्टीका नेताहरू परे पनि कारबाहीबाट पछि हट्नु नहुने बताउनुभयो। त्यस्तै केन्द्रीय सदस्य नारायणी शर्माले भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दा पार्टीभित्रकै मान्छेहरू परे पनि छोड्न नहुने बताउनुभयो। अनुसन्धानमा दोषी देखिए कारबाही गरेर अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। उहाँले उपाध्यक्ष महराको सम्बन्धमा प्रश्न उठेको भन्दै सम्बन्धित निकायले आफ्नो ठाउँबाट अनुसन्धान गरिरहेकोमा विश्वास व्यक्त गर्नुभयो। सबुत प्रमाण फेला परेका सबैलाई कसैलाई पनि सरकारले नबचाउने उहाँले बताउनुभयो। सदस्यहरूले देशमा सुशासन कायम गर्न राष्ट्रघाती काम गर्नेहरूलाई कारबाही गर्नै पर्ने धारणा राखेका थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पार्टीमा कसैले पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प नखोजेको बताउनु भएको छ। तर उत्तराधिकारी तयार पार्न विधि भने विकास गर्नुपर्ने उहाँले बताउनुभयो। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहलमा चलिरहेको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उपमहासचिव पुनले प्रचण्डलाई सहयोग गर्न आफू तयार रहेको बताउनुभयो। उहाँले सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा गरेको भन्दै जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए पनि बिचैमा नरोकिने र रोक्न नहुने बताउनुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका अग्रज नेताका बारेमा जनमानसमा जानकारी गराउनु पर्नेमा जोड दिनुभएको छ। कांग्रेसका संस्थापक महामन्त्री स्वर्गीय सूर्यप्रसाद उपाध्यायको 39औं स्मृति सप्ताहको अवसरमा आयोजित कार्यक्रममा सभापति देउवाले मुलुकको परिवर्तन र पार्टी स्थापनामा भूमिका खेलेका अग्रज नेताका बारेमा अध्ययन र अनुसन्धान गरी जनमानसमा जानकारी गराउनु पर्नेमा जोड दिनुभएको हो। सभापति देउवाले पुराना नेता सूर्यप्रसाद उपाध्यायलाई पहिलो पंक्तिको स्मरणीय नेताका रूपमा पुनर्स्थापित गर्दै शीर्षस्थ नेताका रूपमा उपाध्यायको तस्बिर पार्टी कार्यालयमा राख्ने निर्णयले आफूलाई खुसी लागेको धारणा राख्नुभयो। बिना कारण सूर्यप्रसाद उपाध्यायमाथि अन्याय हुन पुगेको भन्दै उहाँले अहिले पार्टीले न्याय गरेको जिकिर गर्नुभयो। झापा र मोरङको छुट्टा छुट्टै स्थानबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर र औषधिसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। झापाको अर्जुनधारा नगरपालिका 6 स्थित लागु औषध कारोबार भइरहेको भन्ने विशेष सूचनाका आधारमा प्रहरी चौकी शनिश्चरेबाट खटिएको प्रहरी टोलीले अर्जुनधारा 11 का 25 वर्षीय निर्मल बुढाथोकीलाई शङ्कास्पद अवस्थामा फेला पारी चेक जाँच गर्दा उनको साथबाट 5 ग्राम 100 मिलिग्राम ब्राउन सुगर र नगद 15,000 सहित नियन्त्रणमा लिएको हो। मोरङको इलाका प्रहरी कार्यालय केराबारीबाट खटिएको प्रहरी टोलीले केराबारी गाउँपालिका 6 का 19 वर्षीय सुरुपिन राईलाई प्रतिबन्धित औषधि स्पास्पिन 230 र ट्रामाडोल 215 पिस सहित पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको सम्बन्धित प्रहरी कार्यालयहरूबाट थप अनुसन्धान भइरहेको छ। मोरङमा 6 महिनादेखि 15 वर्ष मुनिका बालबालिकाका लागि दादुरा रुबेला खोप अभियान सञ्चालन हुने भएको छ। आगामी साउन 28 देखि 32 गतेसम्म मोरङमा दादुरा रुबेला खोप अभियान सुरु हुने भएको हो। स्वास्थ्य कार्यालय मोरङले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा 2,85,887 जना बालबालिकालाई दादुरा रुबेला खोप लगाउने लक्ष्य रहेको स्वास्थ्य कार्यालय मोरङका प्रमुख डाक्टर सुरेश मेहताले जानकारी दिनुभयो। मोरङमा 6 महिनादेखि 59 महिनासम्मका 85,063 जना, 5 वर्षदेखि 14 वर्षसम्मका 2,08,014 जना बालबालिकाहरूलाई खोप लगाउने लक्ष्य रहेको उहाँले बताउनुभयो। 1073 खोप केन्द्रमा 2434 स्वास्थ्यकर्मीले बालबालिकाहरूलाई दादुरा रुबेला विरुद्धको खोप दिनेछन्। 250 जनासम्म बालबालिकाहरूका लागि एउटा खोप केन्द्र तोकिएको छ। उहाँले भन्नुभयो, एउटा खोप केन्द्रमा 2 जना स्वास्थ्यकर्मी र 2 जना स्वयंसेवक हुनेछन्। 4 दिनको अभियानपछि विराटनगर महानगरपालिकामा दादुरा रुबेला खोप अभियान भदौ 11 गतेदेखि 15 गतेसम्म सञ्चालन हुनेछ। सरकारको सन् 2026 सम्ममा दादुरा निवारण गर्ने लक्ष्य रहेको छ। झापाका चिया श्रमिकले ज्याला वृद्धि, सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुपर्ने लगायत माग राखेका छन्। चिया मजदुर आबद्ध संगठनले सो मागसँगै आज काँकडभित्तामा प्रदर्शन समेत गरेका थिए। श्रमिकको न्यूनतम पारिश्रमिक तथा पत्ती डबली वृद्धि, रोजगार सम्झौता, योगदानमा आधारित सामाजिक सुरक्षा लगायत व्यवस्था लागू गर्नुपर्ने कृषि तथा बगान क्षेत्र श्रमिक सङ्घका केन्द्रीय उपाध्यक्ष सही कुमार राईले बताउनुभयो। 3 वर्षदेखि चिया श्रमिकले न्यूनतम पारिश्रमिक समेत नपाएको भनाइ थियो। श्रम ऐन 2074मा श्रमिकले दैनिक 577 ज्याला पाउने उल्लेख भए पनि बगान र प्रतिष्ठानमा कार्यरत श्रमिकले 437 मात्र पाउँदै आएको उपाध्यक्ष राईले बताउनुभयो। झापामा 132 साना र 69 ठूला तथा संस्थागत चिया बगानमा गरी 70,000 श्रमिक कार्यरत छन्। जिल्लामा 10,000 हेक्टरमा चिया खेती हुने गरेको तथ्याङ्क छ। पानी पार्ने प्रणाली नेपालतिर सर्ने क्रममा रहेकाले आजभन्दा भोलि मध्य प्रदेशसहित देशका धेरै ठाउँमा पानी पर्ने अनुमान छ। भोलि आइतबार बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको केही र बाँकी प्रदेशको थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। बाढी पूर्व अनुमान महाशाखाले पर्सिसम्म नै नदी तटीय क्षेत्र तथा डुबान हुने होचो ठाउँमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ।